सबैभन्दा पहिले आजको नागरिक दैनिक हेरौं। प्रमुख दलमा नेतृत्व बदल्ने बहस, हाली मुहाली पुरानैको शीर्षकमा पहिलो खबर छापिएको छ। 2071 सालदेखि एमाले हाँक्दै आएका केपी शर्मा ओली स्वास्थ्यले साथ दिए 11औं महाधिवेशनबाट पनि नेतृत्वमा दोहोरिने देखिन्छ। नेपाली कंग्रेसमा विधानको व्यवस्थाले 14औं महाधिवेशनमा शेरबहादुर देउवा सभापतिका लागि उम्मेद्वार बन्न पाउने छैनन्। यस्तै पार्टीभित्रका प्रतिस्पर्धीहरू पाखा लागे लगाइएपछि माओवादी केन्द्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक छत्र राज गर्दै आइरहेका छन्। यता नेकपा यसको उपाध्यक्षमा रामकुमारी झाँक्रीको पराजयले सो पार्टीमा पनि नयाँ पुस्ता नेतृत्वमा पुग्ने सम्भावना अझै पर देखिएको छ। नेताहरूलाई चाहिँ लाज लाग्दैन शीर्षकमा अर्को खबर छ। टुटीखेलमा सोमबार आयोजित गौरा पर्वमा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध नाराबाजी भयो। देउवा, ओली लगायत नेताहरूका कारण देशले दुःख पाएको भन्दै एउटा जमातले गरेको चर्को नाराबाजीले सिंगो मुलुक तरंगित बन्यो। असन्तुष्ट जमातले नारा लगाएपछि नेताहरूले पनि आक्रोश पोखे। ओलीले सम्बोधनका क्रममा नयाँ पुस्ताले सभ्यता, शिष्टता र मर्यादा बिर्सिएको टिप्पणी गरे। कंग्रेस सभापति देउवाले भने आफ्नो स्वभाव अनुसार कड्किए। उनले नारा लगाउनेलाई लाज नभएका समेत भन्न भ्याए। नारा लगाउने तीनजनालाई प्रहरीले पक्राउ गर्यो। उनीहरूलाई पक्राउ गरिसकेपछि विभिन्न निकायबाट निकै टिप्पणी आलोचना समेत हुन थाल्यो। उनी तीनजनाहरूलाई हिजो मात्रै रिहा गरिएको छ। यस्तै वायु प्रदूषणको मारमा महिला र बालबालिका बढी शीर्षकमा अर्को खबर छापिएको छ। वायु प्रदूषणका कारण महिला, बालबालिका र सीमान्तकृत समूह बढी प्रभावित हुने गरेको विज्ञहरूले औल्याएका छन्। महिलाहरू प्रदूषणसँग प्रत्यक्ष संलग्न हुने र बालबालिका पनि आमासँगै रहने भएकाले उनीहरूमा यसको प्रभाव बढी हुने उनीहरूले बताएका छन्। महाकालीमा फेरि अर्की किशोरी हेलिन शीर्षकमा खबर छापिएको छ। दार्चुलाको सदरमुकाम खलङ्गा बजार नजिकैको रिङ्ने ताल भन्ने स्थानमा फेरि अर्की किशोरीले बिहिबार साँझ पति र आमाकै अगाडि महाकाली नदीमा हाम फालेकी छिन्। नागरिक दैनिकपछि अब हामी आजको नयाँ पत्रिका हेरौँ। पारा ओलम्पिकमा नेपाललाई ऐतिहासिक पदक, तेक्वान्दोकी पलेसाले काँस्य जितेर रचिन इतिहास शीर्षकमा खबर छापिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले महासचिव किरण राईको तलब 1,20,000बाट एकैपटक 2,68,000 रुपैयाँ 2,000 अमेरिकी डलर पुर्याएको छ। तर देशको प्रतिष्ठाका लागि मैदानमा भिड्ने राष्ट्रिय टोलीका खेलाडीको तलब भने 30,000 मात्रै तोकिएको छ। नेपालकी पलेसा गोवर्धनले पेरिस पारा ओलम्पिक खेलकुद प्रतियोगितामा नेपाललाई ऐतिहासिक कांस्य पदक दिलाएकी छिन्। एक सातामै उल्टियो प्रहरीको 30 वर्ष सेवा हद सम्बन्धी आदेश शीर्षकमा अर्को खबर छ। नेपाल प्रहरीमा 30 वर्षीय सेवा हद सम्बन्धी प्रावधान कार्यान्वयन नगर्न भएको अन्तरिम आदेश सर्वोच्च अदालतले एक सातापछि नै खारेज गरेको छ। 6 भदौमा भएको अन्तरिम आदेश शुक्रबार सर्वोच्चको संयुक्त इजलासले खारेज गरेको हो। धुलीखेल पनि हेलिकप्टरमा पुगे प्रधानमन्त्री ओली शीर्षकमा अर्को खबर छ। करिब 30 किलोमिटर टाढाको धुलीखेलमा आयोजित कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टरमा गएका छन्। एसईमा 70% विद्यार्थी उत्तीर्ण गराउन काम थालेका छौं प्रधानमन्त्रीको प्रतिबद्धता रहेको छ भने ओली र देउवाको आलोचना गर्दा 4 दिन हिरासतमा 9,000 धरौटीमा रिहा शीर्षकमा अर्को खबर नयाँ पत्रिकाले छापेको छ भने नयाँ पत्रिकापछि हिमालय टाइम्स हेरौँ। प्रहरीमा 30 वर्षे तत्काल नहट्ने न्यायाधीश फुयालको अन्तरिम आदेश खारेज शीर्षकमा हिमालय टाइम्सले पनि खबर छापेको छ। यस्तै द्वन्द्वको अवशेष अझै आलै, बम पड्किँदा अबोध दाजु बहिनीको देहान्त शीर्षकमा खबर छ। तत्कालीन माओवादीले गरेको 10 वर्षीय सशस्त्र द्वन्द्वलाई लिएर संसदमा चर्को बहस भइरहेको छ। तत्कालीन द्वन्द्वलाई जनयुद्ध वा हिंसा भन्ने विषयमा सत्तारूढ नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भइरहेको चर्काचर्की संसद बाहिर पनि पुगेको छ। एक पक्षले त्यो हिंसा नै थियो भन्ने रटान लगाइरहँदा अर्को पक्षले भने जनयुद्ध नै भएको अड्डी लिइरहेको छ। यो बहस टुङ्गिने भन्दा अझै लम्बिने जस्तो देखिएको छ। संसदमा जनयुद्ध वा हिंसाबारे बहस भइरहँदा पूर्वी नेपालमा तत्कालीन द्वन्द्वकै अवशेष पड्किँदा दुई अबोध एकै घरका दाजु बहिनीको मृत्यु भएको छ। सार्वजनिक स्थलमा राष्ट्रपति कार्यक्रमको सुरुवात शीर्षकमा अर्को खबर छ। सार्वजनिक स्थलमा राष्ट्रपति कार्यक्रमको सुरुवात गरिएको छ। कार्यक्रम अन्तर्गत राष्ट्रपति रामचन्द्र पौडेल शुक्रबार पहिलो दिन भक्तपुर पुग्नु भएको छ।
प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई 17 राजदूत सिफारिस गर्दा 5 जना विवादित शीर्षकमा अर्को खबर छ। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित 17 जना राजदूत विरुद्ध उजुरी हाल्ने उजुरीकर्तासँग छलफल गरेको छ। भ्रष्टाचार सम्बन्धी विधेयकमा हदम्याद नराख्ने सहमति शीर्षकमा हिमालय टाइम्समा खबर छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन भ्रष्टाचार निवारण ऐन 2049 संशोधन विधेयकमा रहेको थाहा पाएको 5 वर्षभित्र भ्रष्टाचार सम्बन्धी मुद्दा चलाउन सकिने भन्ने हदम्यादको प्रावधान हटाउने सहमति भएको छ। हिमालय टाइम्सपछि अब हामी आजको कान्तिपुर दैनिक हेरौँ। बेवारिस बम विस्फोटमा दुवै हात गुमाए द्वन्द्व पीडितको साथ जुटाए शीर्षकमा पहिलो खबर छ। जंगलमा बाख्रा पछ्याउँदा विस्फोटमा परेर दुवै हात गुमाएका म्याग्दीका सुरेन्द्र खत्रीले अपाङ्गता भएका द्वन्द्व पीडितको सञ्जाल बनाए। शान्ति सम्झौतापछि पनि बेवारिस बम विस्फोटमा घाइते भएकाहरूलाई परिपूरण तथा न्याय दिलाउने प्रावधान उनीहरूकै खबरदारीले कानूनमा भर्खरै थपिएको छ। भ्रष्टाचार मुद्दामा हदम्याद सरकारले नै फिर्ता लिने शीर्षकमा कान्तिपुर दैनिकले पनि खबर छापेको छ। यस्तै आँखा अस्पतालहरूमा भारतीयको आकर्षण शीर्षकमा अर्को खबर छापिएको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको अन्नपूर्ण पोस्ट हेरौँ। हाइड्रोजन इन्धनको युगमा नेपाल शीर्षकमा खबर छापिएको छ। काठमाडौँ विश्वविद्यालय केयुले निर्माण गरेको मुलुककै पहिलो हाइड्रोजन रिफ्युलिङ स्टेसन तथा हाइड्रोजन गाडीको औपचारिक उद्घाटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो। कभर स्टोरी उच्छृङ्खल गीतले हराउँदै तीजको मौलिकता शीर्षकमा खबर छ। तीज नजिकै गर्दा तीज गीतको रौनक बढ्दो छ। यद्यपि पछिल्लो समय तीज गीतमा मौलिकता भने हराउँदै गइरहेको छ। कतिपय गीतहरूप्रति सामाजिक सञ्जालमा निकै व्यङ्ग्य गरिएको पाइन्छ। भाइरल हुने लोभमा केही अश्लील शब्दसहितका गीत पनि बजारमा व्याप्त रहेका छन्। भ्युज बटुल्ने होडबाजीले मौलिक गीतका सर्जकहरू मारमा परेका छन्। तर पनि वर्षेनी तीजका राम्रा गीतको पर्खाइमा बस्ने श्रोता एवं दर्शक भने भाइरल गीतको पछाडि भन्दा सभ्य र मौलिक तीज गीत सुन्नमै रमाइरहेका छन्। बम विस्फोटबाट एकै घरका दुई नाबालकको निधन शीर्षकमा अन्नपूर्ण पोस्टले पनि खबर छापेको छ। यस्तै गोर्खापत्रतर्फ लागौं। नेपाल हरित हाइड्रोजनको युगमा प्रवेश शीर्षकमा खबर छ। सुशासन र कानून निर्माण प्राथमिकतामा शीर्षकमा अर्को खबर छापिएको छ। भ्रष्टाचार निवारण ऐन 2059मा संशोधन गर्न बनाइएको विधेयकमा रहेको 5 वर्षीय हदम्याद हटाउने सहमति भएको छ। 17औं पुस्तकालय दिवसको सन्दर्भमा पुस्तकालय चिनाउने कानून नै छैन शीर्षकमा खबर छापिएको छ। पुस्तकालयलाई सूचना प्रविधिसँग जोड्ने बहस भइरहे पनि मुलुकमा सञ्चालित केही बाहेक अधिकांश पुस्तकालय भने कठिन आर्थिक, प्रशासनिक तथा व्यवस्थापकीय समस्यासँग जुधिरहेका छन्। कतिपय पुस्तकालय भाडा तिर्न समेत नसक्ने अवस्थामा पुगेका छन्। प्रहरीमा 30 वर्षीय सेवा अवधि नै कायम शीर्षकमा गोर्खापत्रले खबर छापेको छ। यस्तै आजको मध्याह्न राष्ट्रिय दैनिकमा भ्रष्टाचारमा हदम्याद जनदबाबले पछि हट्यो सरकार शीर्षकमा पहिलो खबर छापिएको छ भने मासिँदै भाबर नासिँदै चुरे शीर्षकमा पनि खबर छापिएको छ। वैदेशिक रोजगार विशेषमा राष्ट्रिय आप्रवासन नीति छिट्टै ल्याइँदै शीर्षकमा खबर छापिएको छ।